नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ हाम्रो जेनरल पब्लिक नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनी चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ यसको मिति घोषणा भइसकेको छ। यो झापा इनर्जी लिमिटेड कम्पनीले चाहिँ यही हाम्रो भदौ महिनाभित्रमा नै आइपिओ निष्कासन गर्न जाँदैछ र यो कम्पनीको आइपिओ चाहिँ हामी सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्न सक्दैछौँ। र यो अहिले ब्याक टु ब्याक नयाँ नयाँ कम्पनीको चाहिँ आइपिओहरू लगातार मात्रामा चाहिँ आइरहेको छ। हाम्रो अहिले बन्दीपुर खोलिरहेको छ, त्यसपछि हाम्रो बुङ्गल रिमोट खोलिरहेको छ, त्यसपछि बङ्गोल हाइड्रो, त्यसपछि यो झापा इनर्जी होइन, र अन्य थुप्रै कम्पनीहरू पनि रहेका छन्। आज चाहिँ हामी विशेष गरी झापा इनर्जीको बारेमा कुरा गर्नेछौँ। यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, तपाईँले यसमा कति किता आवेदन दिन सक्नुहुनेछ, यसको इपिएस कति रहेको छ, यसको नेटवर्क कस्तो रहेको छ, यसको रेटिङ कस्तो रहेको छ, कहिलेदेखि कहिलेसम्म चाहिँ यसमा तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ यस भिडियोमा आज हामी चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, झापा इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि यो कम्पनीको रजिस्टर कार्यालय भनेको बिर्तामोड नगरपालिका वडा नम्बर 4 झापामा रहेको छ र यो विशेष गरी चाहिँ सोलार इनर्जी कम्पनी हो है। यो इनर्जी कम्पनी भने तापनि यसले चाहिँ हाइड्रो पावर होइन कि यो चाहिँ सोलार, जुन सोलारबाट विद्युत उत्पादन गरिन्छ त्यस कारणले गर्दाखेरि यो हाइड्रो पावर अन्तर्गत पर्दैन है। कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब 38 करोड 1,90,000 रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 38,01,900 किता चाहिँ मध्ये 10%ले हुन आउने, आफ्नो चुक्ता पुँजीको 10%ले हुन आउने करिब 3,80,190 किता आयोजना प्रति स्थानीय बासिन्दा लोकल पिपुलको निम्ति र त्यसै गरी जारी पुँजीको करिब 15%ले हुन आउने करिब 5,70,285 किता साधारण जेनरल पिपुलको निम्ति रहेको थियो भने त्यसको 10%ले हुन आउने 57,229 किता चाहिँ साधारण सेयर चाहिँ फरेन इम्प्लोइको निम्ति बाँडफाँड गरिसकेपछि 5% म्युचुअल फन्ड 28,514 किता म्युचुअल फन्ड र त्यसै गरी 2% 11,400 किता कम्पनीको कर्मचारीलाई छुट्याएर नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ करिब तपाईँले 4,73,336 किता चाहिँ साधारण सेयर चाहिँ तपाईँले चाहिँ हाम्रो जेनरल पब्लिकले भर्न सक्नुहुनेछ। सर्वसाधारणले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीमा चाहिँ दरखास्त दिँदाखेरि न्यूनतम सेयर सङ्ख्या भनेको तपाईँले न्यूनतम पनि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने दरखास्त दिनको निम्ति अधिकतम सेयर सङ्ख्या भनेको चाहिँ तपाईँको 5000 किताको लागि चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ र दरखास्त दिँदाखेरि प्रति सेयर चाहिँ रु 100 रुपियाँको अङ्कितको दरले चाहिँ दिनुपर्नेछ। त्यो बाहेक आसपास चार्ज तपाईँको खातामा छ कि छैन त्यो पनि चेक गर्नुहोला। र यो कम्पनीमा तपाईँले 10 कितादेखि 5000 कितासम्म आवेदन दिन मिल्ने भए तापनि कति किता दिँदा एकदम ठिक हुन्छ भन्दाखेरि चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन, किनकि अहिले चाहिँ 10 किता पढ्न पनि एकदम मुस्किल अवस्था भएको अवस्थामा चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ 10 किता दिँदाखेरि नै ठिक्क हुन्छ। तर तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले जति किता पनि आवेदन दिन सक्नुहुनेछ 5000 कितासम्म है। साथीहरू, कम्पनीको बारेमा जानकारी दिनु पर्दाखेरि यो कम्पनी चाहिँ झापा इनर्जी लिमिटेड कम्पनी हो। 2063 साल कम्पनी ऐन अन्तर्गत स्थापना भएको, रजिस्टर कार्यालय भनेको बिर्तामोड वडा नम्बर 4 झापामा रहेको छ भने यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्टर कार्यालय बिर्तामोड वडा नम्बर 4 झापा र सौर्य उत्पादन केन्द्र चाहिँ शिव 87 नगरपालिका वडा नम्बर 4 मा चाहिँ रहेको छ। यस कम्पनीले चाहिँ विद्युत बिक्रीको निम्ति चाहिँ नेपाल विद्युत प्राधिकरणसँग कुन कुन सम्झौता गरेका छन् भन्ने कुराहरू चाहिँ यहाँ विस्तृत रूपमा चाहिँ उल्लेख गरेको छ। भिडियो लामो हुने भएको कारणले पढिनँ, तपाईँलाई इच्छा लाग्छ भने तपाईँले भिडियो पज गरेर पढ्न सक्नुहुनेछ। आयोजनाको नाम चाहिँ के छ भन्दाखेरि मैले अघि नै भनिहालेँ, यो चाहिँ सोलार इनर्जीबाट है, सोलार प्यानलबाट जुन इनर्जी उत्पादन गर्छ, यसभन्दा अगाडि प्योर इनर्जी हामीले सुनेका थियौँ, त्यस्तै सेम कम्पनी हो यो पनि। आयोजना स्थल शिव 87 नगरपालिका वडा नम्बर 4 मा रहेको छ। यो भनेको सौर्य ऊर्जा हो, 10 मेगावाटको रहेको छ र यस कम्पनीको चाहिँ उत्पादन अनुमति 2069 पाएको छ भने 2104 सम्म चाहिँ यसको लाइसेन्स अवधि रहनेछ। र यो कम्पनीको कुल लागत भनेको करिब 87 करोड रुपियाँ रहेको छ, 87 करोड 90 लाख रुपियाँ रहेको छ भने यसको प्रति मेगावाट लागत भनेको करिब 7-8 करोड 79 लाख रुपियाँ चाहिँ प्रति मेगावाट लागत रहेको छ। र यसको साधारण लगानी फिर्ता भनेको चाहिँ तपाईँको 8 वर्षमा रहेको छ भने डिस्काउन्टमा चाहिँ 15 वर्षमा चाहिँ रहेको छ। कुल आयोजनाको खर्च भनेको यहाँ दिएको छ 87 करोड रुपियाँ र खुद नगद प्रवाह 4 करोड रुपियाँ रहेको छ। कुल नगद प्रवाह परियोजना करोडमा भन्ने कुराहरू विभिन्न कुराहरू यहाँ दिएको छ। तपाईँले यो चाहिँ भिडियो पज गरेर पढ्नु होला। अन्य कुराहरू मैले सम्पूर्ण तपाईँलाई जानकारी गराइसकेँ। र साथीहरू, अब यो कम्पनीको बारेमा विस्तृत कुराहरू रहेको छ हैन। यसको स्टेसनहरूको बारेमा, खम्बाहरू कतिवटा रहने, कति केबीको प्रसारण लाइनहरू कुराहरू, उत्पादन हुने बिजुली चाहिँ कसरी प्रत्येक महिनाको दरले चाहिँ कसरी बिक्री गर्ने भन्ने कुराहरू, त्यसबाट कति रकम प्राप्त गर्न सकिन्छ, विद्युत सम्झौता खरिद पत्रको चाहिँ यहाँ विभिन्न कुराहरू चाहिँ उल्लेख गरेको छ। भिडियो लामो हुने भएको कारणले मैले पढिनँ। तपाईँलाई इच्छा लाग्छ भने चाहिँ तपाईँले चाहिँ यसलाई पज गरेर पढ्न सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ तपाईँको चाहिँ यसको इपिएस र नेटवर्थको बारेमा, किनकि यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ कुनै पनि कम्पनीमा लगानी गर्नको निम्ति। र यो कम्पनीको चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ यहाँ प्रति सेयर आम्दानी, जसलाई हामी इपिएस भन्ने गर्दछौँ, र चाहिँ यो आह्वान पत्र रहेको छ। र यो कम्पनीले करिब 3 वर्ष विगत भनेको पास्टको, 3 वर्ष आगामी भनेको फ्युचरको पनि यहाँ चाहिँ नेटवर्थ र इपिएस, फ्युचरको भनेको प्रक्षेपित हो, भनेको प्रक्षेपित भनेको चाहिँ एजम्सन गरेको भने यति हामीले उत्पादन गर्न सक्छौँ भने कम्पनीले लक्ष्य राखेको है, यति नै हुन्छ भने चाहिँ हुँदैन। वास्तविक पास्टको त पास्टमा जति थियो त्यति रिपोर्ट आउने भइहाल्यो। अब अहिले कुन चाहिँ मान्य हुन्छ भन्दाखेरि चाहिँ 81-82 को चैत्र मसान्तसम्मको मात्र रिपोर्ट छ। त्यस कारणले गर्दाखेरि हाम्रो मान्य भनेको आर्थिक वर्ष 2080-81 को हुन्छ। र 80-81 को अनुसार चाहिँ यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ 50 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 12 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि यो कम्पनीमा तपाईँलाई परेको खण्डमा चाहिँ तपाईँले चाहिँ यसमा यसको करिब 336 रुपियाँसम्म चाहिँ ओपनिङ रेन्ज पाउनुहुनेछ है। ठिकठाकै ओपनिङ रेन्ज पाउनुहुनेछ। 100 रुपियाँ नेटवर्थ भएको कम्पनीलाई 100 रुपियाँमा खरिद गरिरहनु भएको भने ठिकठाकै भएको भनेर हामीले बुझ्न सक्दछौँ। यसको रेटिङको कुरा गर्नु पर्दाखेरि यसलाई चाहिँ इक्रा नेपालले रेटिङ दिएको छ। इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गर्दाखेरि चाहिँ इक्रा डबल बीको चाहिँ यसले रेटिङ पाएको छ है, जुन चाहिँ इक्रा एनपी बी माइनस रेटिङ पाएको छ, जसले लगानी गर्दाखेरि चाहिँ उच्च किसिमको जोखिम रहेको भनेर चाहिँ यसले जनाउँदछ। र यो कम्पनीको चाहिँ विभिन्न कुराहरू चाहिँ यहाँ उल्लेख गरिरहेको छ। यो कुराहरू चाहिँ तपाईँलाई पज गरेर पढ्नु होला। यसले वैशाख महिनामा कति कति बिजुलीहरू उत्पादन गर्छ भन्ने कुराहरू पनि उल्लेख गरेको छ र यसको सम्पूर्ण कुराहरू चाहिँ मिसिनको बारेमा पनि यसले जानकारी दिएको छ। यहाँ तपाईँको यो project location, general generation, inverter, transformer, transmission लाइनको आदिको बारेमा विस्तृत जानकारीहरू छ। धितोपत्र उल्लेख गर्नुको उद्देश्य किन आइपिओ निष्कासन गर्यो त भन्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ जारी पुँजीको करिब 25%ले हुन आउने करिब 9,50,47,000 रुपियाँ बराबरको चाहिँ प्रति सेयर रुपियाँकोले चाहिँ यसले चाहिँ पैसा उठाउँछ भनेको छ। आयोजना लगानी के अरे स्थानीय बासिन्दाहरूलाई लगानीको अवसर दिएको र लगानी गर्दाखेरि चाहिँ आयोजनाको जुन कर्जा भुक्तानीको लागि चाहिँ प्रयोग गर्ने, यसको जुन लोन छ त्यो लोन चाहिँ यसको खर्च गर्ने भनेर चाहिँ पैसा चाहिँ हुने जनाएको छ है। अधिकृत पुँजी भनेको करिब 40 करोड छ भने जारी पुँजी 38 करोड र चुक्ता पुँजी भनेको करिब 28 करोड रुपियाँ रहेको छ। संस्थापक सेयरमा चाहिँ करिब तपाईँको चाहिँ 75% चाहिँ प्रोमोटरहरूको लगानी भयो, लोकल पिपुलको 10% र जेनरल पब्लिकको 15% चाहिँ यसमा सेयर स्वामित्व रहेको छ। यसमा सेयर धनीहरू को को रहेको छ त भन्दाखेरि चाहिँ इस्टर्न सहारा कम्पनी लिमिटेड यसलाई लगानी गरेको छ करिब 2% र त्यसै गरी पवित्र देवी महराले 1%, रामचन्द्र अर्यालले 1%, यस्ता थुप्रै व्यक्तिहरूले चाहिँ गरेका छन् है। यो सबै सञ्चालकहरूको चाहिँ विवरण चाहिँ मैले पढेर बसिनँ। अब यो कम्पनीमा चाहिँ कहिलेदेखि चाहिँ आवेदन दिन सकिन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँलाई म आवेदन दिने मितिको बारेमा कुरा गरौँ। यो कम्पनी चाहिँ सर्वसाधारणको निम्ति चाहिँ भदौ 20 गतेदेखि तपाईँले आवेदन दिन सक्नुहुनेछ। भदौ 20 गतेदेखि चाहिँ तपाईँले भदौ 24 गतेसम्म चाहिँ ब्याङ्किङ समय बेलुकाको 5 बजीसम्म आवेदन दिन सक्नुहुनेछ भने ढिलोमा चाहिँ सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ असार 3 गतेसम्म भनेको छ। तर असार 3 गतेसम्म भने तापनि अहिले पहिलो दिन ओभर सब्सक्राइब हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँले 20 गतेदेखि 24 गतेसम्म चाहिँ आवेदन दिनुहोला। सबैले भर्न पाउँछ है, नेपालमा भएको सम्पूर्ण पिपुलहरूले चाहिँ भर्न पाउनुहुनेछ। त्यस कारणले चाहिँ यो तपाईँले चाहिँ आरामले चाहिँ आवेदन दिनुहोला। र यो कम्पनीमा चाहिँ रु 100 रुपियाँको दरले आवेदन दिनुपर्नेछ। यसमा लगानीकर्ताहरूको बारेमा सञ्चालकहरूको बारेमा पनि दिएको छ। सञ्चालक चाहिँ तपाईँको यहाँ लाल प्रसाद सावास लिम्बू चाहिँ यसको अध्यक्ष पदमा हुनुहुँदो रहेछ। सुभाष भट्टराई चाहिँ प्रवर्तक सञ्चालक। यिनै कुराहरू रहेका छन् र यसमा कर्मचारीको नामहरू रहेका छन् भने सञ्चालक समितिमा चाहिँ 7 जना हुनेछ। त्यसमध्ये चाहिँ सर्वसाधारणबाट निर्वाचित 2 जना अनि प्रोमोटरहरूबाट 7 जना र त्यसै गरी व्यवसाय विशेषज्ञ सञ्चालक 2 जना गरी जम्मा 11 जना हुनेछ।
र साथीहरू, यो कम्पनीको यिनै कुराहरू रहेको थियो। यसको चुक्ता पुँजी कति छ, यसको नेटवर्थ कति रहेको छ भन्ने कुराहरू पनि मैले तपाईँलाई विस्तृत रूपमा जानकारी गराइहालेँ होइन। अब यस कम्पनीको चाहिँ तपाईँलाई चाहिँ अब यसमा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले जम्मा तपाईँको चाहिँ 4,73,336 किता चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ अब भोलि पछि अहिले त अत्याधिक मात्रामा आवेदन पर्ने गर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यसमा जम्मा 47,333 जना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्नेछ। 47,333 जना लगानीकर्ताहरूलाई 10 किता पर्दाखेरि चाहिँ बाँकी 6 जना लगानीकर्ताहरूलाई चाहिँ एक एक किता थप गरेर 11 11 किता चाहिँ तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यिनै जानकारीहरू रहेको थियो। र साथीहरू, यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले घर परिवार सम्पूर्ण फ्यामिलीबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। पुनः एकचोटि जानकारी गराएँ, भदौ 20 गतेदेखि भदौ 24 गतेसम्म, भदौ 20 गते 10 बजेपछि तपाईँले नजिकै रहेको कुनै पनि सिआसओसँग सम्बन्धित रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर तपाईँले फर्म भरेर डिम्याट एकाउन्टबाट पनि दिन सक्नुहुनेछ भने त्यसै गरी सिडिएससीको चाहिँ सफ्टवेयर तथा वेबसाइट मेरो सेयरबाट पनि तपाईँले चाहिँ माई आस्पामा गएर चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईँको घरमा चाहिँ जतिजना होइन बुवा मम्मी दाजुभाइहरू 5-6 जना फ्यामिली मेम्बरहरू हुनुहुन्छ भने चाहिँ सबैजनाबाट चाहिँ आवेदन दिनुहोला र जतिजनाबाट तपाईँले धेरै आवेदन दिनुभयो तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ त्यति नै धेरै चाहिँ हुने गर्दछ। त्यस कारणले गर्दाखेरि झापा इनर्जी कम्पनीको बारेमा चाहिँ यसको चाहिँ ठिकै रहेको छ है, इपिएस पनि ठिकै छ, नेटवर्थ पनि ठिकै छ। र यो चाहिँ अब भोलिपर्सि कति मूल्य पुग्न सक्ला भन्दाखेरि चाहिँ अब तपाईँको 700-800 रुपियाँ चाहिँ नर्मली दिन्छ नि है। त्यस कारणले गर्दा हाइड्रो पावरभन्दा हल्का राम्रो हुन्छ। सोलर प्यानल कम्पनीलाई चाहिँ हल्का फरक रूपले हेरिन्छ, किनकि यो कम्पनीहरू चाहिँ नेप्सेमा धेरै छैनन्। त्यस कारणले गर्दाखेरि पनि तपाईँको 700-800सम्म चाहिँ पुग्न सक्ने सम्भावना हुन्छ। 1000 लगानी गऱ्यो भने 8-9 हजारसम्म चाहिँ फाइदा हुन सक्ने सम्भावना भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिने चाहिँ तयारी गर्नुहोला। र आजको बारेमा यिनै जानकारी रहेको थियो। झापा इनर्जी कम्पनीको बारेमा चाहिँ तपाईँले आवेदन दिने नदिने, तपाईँलाई यो कम्पनी कस्तो लागेको छ अवश्य कमेन्ट गर्नुहोला। र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।